मलाई त पढ्न मन लागेको छ, के गर्ने, हामीसँग सम्पत्ति पनि धेरै छैन, कतैबाट समस्याको समाधान हुन्छ भने।
भइहाल्छ नि छोरा। हेर, कतिपय मान्छेका छोराहरू पढेनन्, बरालिएर हिँडेका छन्। मेरो छोरो पढ्न चाहन्छ, असल मान्छे बन्न चाहन्छ। म आफूलाई बेचेर भए पनि तँलाई पढाउँछु, बुझिस्? यहाँ सुख दुःखमा साथ दिने, ऋण धन दिने धनबहादुर दाई हुनुहुन्छ। उहाँले पहिला पनि हामीलाई सहयोग गर्नुभएको हो, यसपटक पनि अवश्य सहयोग गर्नुहुन्छ। उहाँका अलिकति ऋण माग्छु अनि तँलाई कलेज भर्ना गरिदिन्छु, त पढेस् है। ल, चिन्ता गर्नु पर्दैन, जा त माथि जा, म उहाँ कहाँ जान्छु।
हस्, हुन्छ बुवा। हस्।
जे होस्, यी नाथे गाउँलेहरूको अगाडि जे भए पनि इज्जतले बसियो। ए छाप्रा छाप्रेको अगाडि जे भए पनि मैले स्ट्यान्डर्डकै घर बनाएँ लौ। अनि पो पल्टियो त काजी, त्यसै बनिन्छ मुखिया। यस्ता गाउँलेलाई थिचेर नराखे त हुँदै हुँदैन।
नमस्कार धनबहादुर दाई।
नमस्कार। ल भाग्यमानी भए बस यहाँ बस।
सानो एउटा समस्या पर्यो घरमा, त्यो भएर यसो सहयोग माग्न आएको धनबहादुर दाई।
अनि यहाँको सारा गाउँलेको समस्या टार्ने मैले ठेक्का लिएर आएको छु। अनि तिमीहरूलाई ऋण दिने के यो राष्ट्र ब्याङ्क हो मेरो घर? भनेपछि यो गाउँले सारालाई परेको समस्या मैले टार्नु पर्ने, अनि यो समस्या टार्ने ठेक्का मैले लिएर आएको छु तिमीहरू साराको। अनि कति रुपियाँ ऋण चाहियो?
धेरै पर्दैन, छोरो त्यहाँ क्याम्पस भर्ना गर्नु पर्यो, अलिकति ऋण खोजिदियो भनेर भनेको छ। 50,000 पाउँ, म 3 महिनामा ब्याजसहित हजुरलाई फिर्ता गर्छु काजी,
बस 50,000।
मात्र 50।
भनेपछि यो गाउँले सारालाई परेको समस्या मैले टार्नु पर्ने, अनि तिमीहरूलाई ऋण दिने यो राष्ट्र ब्याङ्क हो मेरो घर। बाबु, तिमी जुन आशाले यो घरमा आयौ नि, ल हेर ऊ त्यहाँ गेट छ नि, हो त्यहाँ गेटमा त्यही निराशा लिएरै जाऊ है, गइहाल। गाउँलेलाई समस्या टार्ने ठेक्का लिएर आएको रे मैले। ऋण दिनुपर्ने हो। पहिलो पद चोटि नै मैले ऋण दिएँ भने त फुरुक्क परिहाल्छ नि। यिनलाई त यसै गरी सताई सताइकन अन्तिममा त दुःख त टारिदिनु पर्छ नि। तर के भने आफूले थिचेर राख्नु पर्यो। ल अर्को पल्ट आओस्, त्यो बेला विचार गर्नु पर्ला।
यत्रो घर छ, त्यति धेरै धन छ, नाम पनि धनबहादुर छ, भएर के गर्नु? मलाई जाबो 50,000 पनि दिनु भएन। सित्तै मागेको थिइनँ मैले, साबट मागेको थिएँ। 3 महिनापछि ब्याजसहित तिर्छु भनेको थिएँ। त्यो पनि भोज भतेर गर्न, रमाइलो गर्न मागे होइन, शिक्षा दानको लागि। छोरालाई क्याम्पस भर्ना गर्न दिनुहोस् भने ठिकै छ, दिएनन्। धन हुने मान्छेको मन हुँदैन, मन हुने मान्छेको धन हुँदैन भने यही रहेछ। लौ प्रभु, तिम्रै शरणमा छु, मेरो समस्याको समाधान गरिदेऊ प्रभु।
निराश हुनु होला। बुवा के भन्नुभयो त?
आशावादी हुने कुरै भएन बाबै। हेर्न, यो ठुला बडाहरूको मुड पनि विचार गर्न साह्रै गाह्रो। कहिले ज्यानै दिउँला जस्तो गरी माया गर्छन्, कहिले ज्यानै लिउँला जसरी गाली गर्छन्। राम्रो मुखले पैसा छैन भनिदिए भए भइहाल्थ्यो। मेरो घर ब्याङ्क होइन रे, यहाँ कुबेरको धन छैन रे, पैसाको बोर्ड छैन रे, तिमीहरूलाई पैसा दिने ठेक्का ल्याएको छैन रे, यहाँ हो भनेर उचालिए।
बुवा चिन्ता नलिनुहोस्, जे भए पनि म छोरो हो, मलाई पढ्ने इच्छा छ बुवा। म कसरी हुन्छ के गरी हुन्छ, साथीभाइसँग आधी उधी ऋण खोज्छु, कलेजमा आधी डिस्काउन्ट माग्छु, तर म पढ्नु जसरी पनि पढ्छु म।
हो बाबु, पढ्नुपर्छ।
हजुर चिन्ता नलिनुहोस्।
छैन बाबु, मैले चिन्ता लिएको छैन। जो मान्छे असल छ, इमान्दार छ, सत्कर्ममा हिँड्छ, उसलाई यो समाजले नहेरे पनि उसलाई साथ दिने भगवान हुनुहुन्छ, भगवान हुन्छन्।
हो बुवा,
त जस्तो छोराको बाबुले कहिल्यै चिन्ता गर्नु पर्दैन। म खुसी छु छोरा तँमाथि।
हुन्छ।
जाऊ।
ओहो प्रज्वल, आराम। एडमिसनको लागि आएको होला नि होइन त? हाम्रो त 2 महिना अगाडि भइसक्यो त।
होला होला, म पछि कुरा गर्छु ल।
एडमिसनको लागि आएको होला।
सर नमस्ते, समस्या भएर हजुरलाई भेट्न आएको।
त्यही के समस्या के?
हेर्नुहोस्, मेरो त घरको आर्थिक स्थिति पनि कमजोरै, सबै साथीहरूले कलेज जोइन गरिसकेछ।
अँ अँ गाह्रो पऱ्यो। त्यसको लागि अब हामीले कलेजको तर्फबाट गर्न सक्ने सहयोग गर्न सकिन्छ। के गर्नु पर्यो?
हुन्छ सर, हजुरको यहाँ कति हुन्छ डिस्काउन्ट गरिदिनु होला, म डिस्काउन्ट माग्न आएको।
ल, हामीले यहाँ प्रोफेसर सरसँग भनेर सल्लाह गरेर 50% डिस्काउन्ट गर्न सकिन्छ। हुन्छ,
50% भयो भने म 50% त साथीभाइसँग खोज्छु नि त।
ल ठिक छ, त्यसको लागि यहाँबाट भइहाल्छ।
हस्।
ल जाउँ।
यही नै खुसी छ मलाई।
ओहो प्रज्वल, कहाँबाट आइस यार आज एक्कासी?
अँ यार, म तँलाई नै हेर्नु भेट्न आएको।
होइन एक्कासी अब मेरै घरमा आउँदाखेरि त म छक्क परेँ यार, कहिले नआउने मान्छे त।
मेरो एउटा सानो समस्या भयो कि
त्यस्तो के कुरा पऱ्यो भन्न?
सबै साथीहरूले कलेज जोइन गरेछ, मलाई त थाहै भएन। घरको आर्थिक स्थिति नै अलिक कमजोर छ हाम्रो त थाहै छ तँलाई।
थाहा छ यार, भन्न के गर्नु पऱ्यो?
पैसा जस्तो चिज माग्नै गाह्रो, साथीभाइ फेरि पछि नराम्रो होला, त्यस्तो नसोच केही पनि होइन। जे भयो भने त्यसले पैसा म ब्याजै तिरौँला, तर सुन न, मेरो कलेज जोइन गर्नुपर्ने एकदम लेट भएको छ कि, त्यस कारण गर्दा मलाई अलिकति सहयोग चाहिँ गर्नै पऱ्यो कि।
ह्याप्पी ए भइहाल्छ नि यार, किन नहुने यार? साथीभाइ भनेकै सुख दुःखमा काम लाग्ने त हो नि। भन बरु कति चाहिन्छ?
यार चाहिँदैन यार मलाई, 25,000 जति भए हुन्छ अहिले।
25,000 ठिकै छ, म ड्याडीलाई भनिदिन्छु, मेरो रेस्टुरेन्टमा जा, म ड्याडीलाई फोनबाट सबै कुरा भनिदिन्छु, ड्याडीसँग भइहाल्छ पैसा, ड्याडीले दिनुहुन्छ, के फरक पर्छ यार?
ल यार खुसी लाग्यो यार, मैले भोलिबाट कलेज जोइन गर्नु पाउँछु यार।
हो यार, ल ओके भाइ, सँगै पढ्नुपर्छ नि फेरि है त, सँगै पढ्ने त हो नि।
हस् यार हस्।
Hello daddy. हेर्नुहोस् न, मेरो साथी आएको रहेछ प्रज्वल, उसलाई एडमिसन गर्न पैसा पुगेन अरे, 25,000 पुगेन अरे कि एकदम समस्यामा रहेछ, के गर्नु अब गरिब परिवारको मान्छे हो, अब यसो हामीले हेल्प नगरे कसले गर्छ ड्याडी? फेरि मसँग पढ्ने साथी हो क्या, एकदम मिल्ने साथी हो, हामी सँगै पढ्छौँ। अब अहिले कलेजमा नि हामी सँगै भर्ना गर्छौँ। अब हामीले भर्ना गरे, मैले भर्ना गरिसकेँ, अब उसले भर्ना गर्न त्यो पैसा नपुगेर आएको माग्न।
हुन्छ, तिम्रो आफ्नै साथी हो, म रेडी गरिदिइरहेको छु, तर छिटो पठाइदिनु ल, मलाई फेरि बाहिर जानुपर्ने छ। ओके।
बुहारी, ए बुहारी, अनि कता गई? ए बुहारी,
हजुर बुवा।
ए चिया एक कप ल्याउनु ल बनाएर चिया खाऊ।
हस् बुवा। हस्।
छोरो पनि भित्र छ कि कता छ? ल बाहिरतिर घुम्नु गएको हो।
ल हजुर चिया ल्याउँछु।
ल भाइ, अनि छोरो खोइ त?
भित्र नेटमा काम गर्दै हुनुहुन्छ।
ए अनि बाउ आएपछि त्यो आउनु पर्दैन रे? बाउ छोरा सँगै बसेर चिया खाउँ न, त्यसलाई पनि बोलाउ, चिया ल्याइदेऊ ल।
हस्, म बोलाएर।
ल
नमस्ते ड्याडी।
नमस्ते बाबु, सन्चै छ घर त?
हजुर, सबैजना सन्चै छ।
केही थियो कि?
हिजो दाइले केही भन्नुभयो थियो हजुरलाई?
होइन, मलाई हिजो बाबुले भनिसकेको थियो।
ए
ठिकै छ।
हस् ड्याडी, हस्, खुसी लाग्यो।
हस्।
बाउ छोरा सँगै बसेर चिया खानु पनि रहर।
ए बुवा,
ल आइज बस। होइन ल, तँ त विदेशबाट आएको छोरो, बाउ छोरा सँगै बसेर चिया खान पनि मलाई रहर लाग्यो बाबु, अनि त्यही भएर बोलाएको कि।
ए बुवा,
ल खै ल्याऊ छोरालाई पनि चिया, चिया एउटा ल्याऊ। अनि के छ अरू हाल?
सब आराम बुवा।
ए आज त बाहिर गएनस्?
अलिकति काम थियो बुवा नेटमा, अनि त्यही भएर काम गरिरहेको थिएँ।
ए नेटमा काम मैले डिस्टर्ब गरिदिएँ कि?
होइन, ठिकै छ बुवा।
ए ल ल भयो, बल्ल भने स्वाद हुने भयो।
लिसे बुवा, लिसे बुवा।
ल भयो, त्यत्रो वर्ष विदेश बस्या छोरो छोरासँगै बसेर चिया खान रहर लाग्यो नि बाबु।
ए बुवा, हामी दुईजना टिकट भोलि नै भयो बुवा, भोलि चाहिँ हामी जान्छौँ बुवा।
ए भोलि नै जाने भयो? ल यो बुढेसकाललाई छोरा बुहारीले छोडेर जाने भयो। तिमीहरूको चाहिँ सुख होस्, कल्याण होस्।
नरुनुहोस् बुवा, जन्म दिने बुवालाई यत्तिकै बिर्सिँदैन है बुवा छोराले। म जानेसाथ बुवा हजुरलाई कागजपत्र मिलाएर छिटै बोलाउँछु बुवा।
म बुढोलाई एक गाँस तातो कसले पकाएर खानिदिने? अब दिन परदिन अस्ति पन्जोर कमजोर भइसक्यो, जग्गा जमिनको काम कसले गरिदिएला? एक गाँस तातो पकाएर कसले खानिदिने हो? यो घर रेखदेख कसले गर्ने हो? म त साह्रै भुमरीमा पो फसेँ। अब न वृद्धाश्रममा गएर बस्नु, वृद्धाश्रममा बसौँ, यो तिमीहरूको सम्पत्ति कसले सम्हालिदिने? खेर छोरा बुहारी भए सुख पाइएला भनेको, आज छोरा बुहारी विदेशतिर, बुढालाई चाहिँ जहिले पनि रोएरै बस्नु पर्यो। ल जा, तिमीहरूको जय होस्। एउटा भएको छोरो बुहारीले पनि छोडेर गएपछि कसरी बस्नु? विदेशी ठाउँ बस्न सकिन्छ कि सकिँदैन, भिसा दिन्छ कि दिँदैन। ल बाबु राम्रोसँग जानु, पुगेपछि फोन गर्नु। ल तिमीलाई पनि शुभ यात्रा।
बुवा राम्ररी बस्नुहोस् है, सक्दो छिटो बोलाउँछु।
ल ल बाबु।
हस्।
20 मिनटमा आउँछु है। यहाँ यसो छिमेक कहाँ पुगेर आउनु पर्यो।
पानी।
धनहर दाई, ओ धनहर दाई, अनि कहाँ छन् बुढा? ओ बुढा धनहर दाई, ओ धनहर दाई, होइन कता हो, कता हो बुढो मान्छे? धनहर दाई, ल अहिलेसम्म सुतिरहेको, अहिलेसम्म सुतिरहेको, यस बेलासम्म पनि सुत्नुहुन्छ? बिरामी हुनुहुन्छ कि के हो तपाईँ?
पानी।
ओहो, ज्वरो पो आइरहेछ त, खोइ त एकदम ज्वरो पो आइरहेछ। पानी पानी एकैछिन। धेरै बुढो मान्छे त बिरामी भएर पो बसिरहेको छन्। पानी पानी पानी, बिस्तारै उठ्नुहोस्, बिस्तारै उठ्नु। ल्याउँ पानी, पानी ल्याउँ। आएको ल हेर त कामै र मलाई भन्नुपर्छ नि, बोलाउनु पर्दैन। छिमेकी भएको के मतलब भयो? यसरी थलिएर बस्नु आएर छ, डक्टरको देखाउनु पर्यो त। आत्तिनु पर्दैन, म लान्छु। आउनुहोस् न, बिस्तारै आउनुहोस्, बिस्तारै बिस्तारै आउनुहोस्, बिस्तारै आउनुहोस्, बिस्तारै बिस्तारै, आत्तिनु पर्दैन, म छु, म छु, चिन्ता गर्नु पर्दैन, बुझ्नुभयो? ए आइया बाबा, आइया आइया, चिन्ता नगर्नुहोस्, आत्तिनु पर्दैन, आत्तिनु पर्दैन धनबहादुर दाइ, अब म छु, बुझ्नुभयो? म छु, म छु, चिन्ता गर्नु पर्दैन। ए भगवान्। डाक्टर साहब, डाक्टर साहब, लौ न, यहाँ हाम्रो धनबहादुर दाइले के भयो? साह्रै बिरामी पर्नु भएको छ। नआत्तिनुहोस्, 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 सुतौँ सुतौँ सुतौँ, जुत्ता खोल्नु, सुतौँ बिस्तारै। डाक्टर साहबलाई बोलाइदिनु न, हेर्नुहोस् न, चिन्ता नगर्नुहोस् दाइ। डाक्टर साहब, डाक्टर साहब लौ न, डाक्टर साहब चिन्ता नगर्नुहोस्। डाक्टर साहब नमस्कार। डाक्टर साहब हेर्नु न, धनबहादुर दाइले के भयो के भयो, ज्वरो आएर।
नमस्कार।
दाइ नआत्तिनुहोस्, नआत्तिनुहोस्। दाजु
सही टाइममा ल्याइपुर्याउनु भयो। केही समय ढिलो भयो उहाँलाई जे पनि हुन सक्थ्यो। उहाँको छोरी, बुहारी, छोरा कोही छैनन्?
उहाँको छोरा बुहारी हुनुहुन्छ, तर विदेशमा हुनुहुन्छ डाक्टर साहब।
के गर्नु, छोरछोरी हुर्कायो, बढायो, पढायो, पढाइसकेपछि विदेशतिर लाग्छन्, चाहिने त छिमेकी।
हो डाक्टर साहब। दाइ बिस्तारै बिस्तारै
हजुरलाई धेरै धेरै धन्यवाद।
उहाँको हल्का ब्लड जमेको छ,
गर्नु पर्दैन, जाति हुन्छ हजुरलाई। हजुर हजुर हजुर
उहाँलाई ठिक हुन्छ। सिस्टर, उहाँलाई यो सलाइन पानी चढाउँदै गर्नुहोस्, म औषधि लेखिदिन्छु है।
हजुर डाक्टर साहब। हस् हस्।
त्यसपछि औषधि ल्याएर उहाँलाई औषधि चलाइहाल्नुहोस्, धन्य मान्नु पर्दैन है त।
हजुर, हस् हस्, हुन्छ हुन्छ
हस्
दुख्यो अरे
हुन्छ, धन्यवाद।
हस्।
बुवा, नआत्तिनु है। यसो
हो, आफूले नसकिनु है त, क्यामेरा चेकिएको छ त्यस्तो गरेर।
बुवा, यहाँ स्लाइन लाउँछु म, दुख्यो भने दुख्यो भन्नु है त, म हटाइदिन्छु है त। यसरी सजिलोसँग राख्नु, यसलाई नहलाउनु नचलाउनु। आउनु त तपाईँ यहाँ नजिकै, उहाँले हात हल्लाउनुहुन्छ कि यसो समाउनु है, र समाउनु।
हजुर हजुर, हस् हस्
केही भयो भने चाहिँ त्यहाँ हामी भित्र हुन्छ, बोलाउनु है त, केही अप्ठ्यारो पऱ्यो भने है त।
हस् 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 हस्, धन्यवाद धन्यवाद।
हेर्नुहोस् डाक्टर साहब, मैले धनको तुजुक गर्नाले झन्डै मेरो प्राण गएको थियो। त्यतिखेर मलाई न छोराछोरी काम लागे न धनै काम लाग्यो। अन्तिम घडीमा साथ दिने त त्यही छिमेकी हुँदो रहेछ। त्यसो भएर हामीले र हाम्रो समाजले धन मात्र ठुलो नभनिकन मन ठुलो सम्झिदिउँ है हजुर।
सबैभन्दा धन होइन,
ठुलो त मन हो,